नमस्कार। कार्यक्रममा आज हामी छलफल गर्नको लागि आमाछोदिम्बो गाउँपालिका वडा नम्बर 3 गतलाङमा आइपुगेका छौँ। आजको छलफल हामी वन डढेलो नियन्त्रणमा चाहिँ समुदायको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा छलफल गर्नको लागि हामी यहाँ स्थानीयसँगै उपस्थित भइसकेका छौँ। हामीसँग हुनुहुन्छ आमाछोदिम्बो गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ चण्डिका तामाङ हुनुहुन्छ, त्यसै गरी डिभिजन वन अधिकृत हुनुहुन्छ शम्भु तामाङ, सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला अध्यक्ष हुनुहुन्छ हेमनाथ खतिवडा, त्यसै गरी हामीसँग हुनुहुन्छ सब डिभिजन अधिकृत विकास जीसी हुनुहुन्छ, रेन्जर हुनुहुन्छ राजु अधिकारी र सन्तोष तिमल्सिना लगायत यहाँ हाम्रो वडा कार्यालयमा तपाईँसँगै सुख दुःख र तपाईँहरूलाई चाहिने सानो सानो कागज बनाइदिने मिस हुनुहुन्छ सुबिता विक हुनुहुन्छ। उहाँ यही गतलाङ वडा कार्यालयमा बस्नुहुन्छ, तपाईँसँगै सबैजनाले चिन्नु पनि भएको छ होला। लगायत तपाईँ सामुदायिक उपभोक्ता समितिभित्र रहेर काम गर्नुहुने अथवा यहाँको स्थानीयहरू हुनुहुन्छ। आज चाहिँ हामी आगो लागि नियन्त्रणमा चाहिँ के गर्न सकिन्छ त, तपाईँहरूले के के गरिरहनु भएको छ, राम्रो कुराहरू के के गरिरहनु भएको छ भन्ने कुराबाट सुरु गर्न चाहन्छु। हामीसँग यहाँ आमाले ऐ पनि भन्नुभएको छ, आमाको अनुभवबाटै सुरु गर्छौँ। के गर्नुभएको थियो तपाईँले आगो लागेपछि?
आगो धेरै लाग्यो भने सक्नेसम्म हामी गाउँले मिलेर निभाउन चाहने, अनि सक्दैन भने प्रहरीलाई फोन गरेर साराहरू, हाकिम साराहरू सबै बोलाएर निमार्ने।
हो, अहिलेसम्म कतिचोटि मार्नुभयो त्यसरी आगो चाहिँ?
खै यो ज्यार्सा तेन्जोमा धेरै गयो, पहिले पहिले नै अब मान्छेहरूले मार्ने मर्नु निमार्ने सक्दैन, अब त्यतिकै भन पेजी।
हो, त्यतिकै वन सखा भयो।
वन सखा भयो। अझ एकछिन आधा जे सबै गएको सक्दै सक्दैन, आर्मी पनि बोलायो। हाम्रो गाउँले सबैले निमार्न गएको, सक्दै सक्दैन, माथि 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 रुख पानी गएर, आगो गएर कति मिट गयो, कति मान्छे अब सक्दै सक्दैन, अब त्यति गरेपछि अब वन सफा भयो।
त्यही त, तपाईँहरूको माझ त्यो कालो वन त छँदैछ, धेरै नै वन डढेलो लगाएर सखाप भएको। त्यो हुँदाहुँदै हाम्रो यस सब डिभिजनले चाहिँ के के गरिरहेको छ त? हामी विकास जीसी सरसँग सुरुमा कुराकानी सुन्छौँ नि त। त्यसो भए।
धन्यवाद। यो विषयमा मलाई प्रस्ताउनलाई मौका दिनुभएकोमा। अब हाम्रो यस आमाछोदिम्बो गाउँपालिका वडा नम्बर 3 गतलाङमा चाहिँ विशेष गरेर हाम्रो सामुदायिक वनहरू, चारवटा सामुदायिक वनहरू छ, जसमध्येमा हाम्रो बोङजोमाने सामुदायिक वन, ज्यार्सा गोठेन सामुदायिक वन, अनि एउटा छदुपाखा सामुदायिक वन, अनि सुनपाती सामुदायिक वन। अब यहाँ चाहिँ अब हामी सबैलाई थाहा भएकै कुरा हो, यो हाम्रो ज्यार्सा गोठेन र बोङजोमाने सामुदायिक वनको लगभग तपाईँको 472 हेक्टर सायद, त्योभन्दा बढी वन चाहिँ हाम्रो 2063-64तिरको भीषण आग लागेका कारणले अहिले जलेर नष्ट छ र त्यो अहिले एउटा कङ्काल जसरी, रुखको कङ्काल जसरी एउटा कालो वनको रूपमा नै अहिलेसम्म उभिरहेको छ। अब यो हाम्रो यहाँको भूगोल र परिवेश हेर्दाखेरि चाहिँ हामीले आग लागि भइसकेपछि त्यसलाई चाहिँ नियन्त्रण गर्न चाहिँ अलिकति असम्भवै भएको जस्तो भूगोल छ। तथापि हामीहरू चाहिँ सानोतिनो आगलागीहरूलाई चाहिँ तत्कालै त्यहाँको स्थानीय उपभोक्ताहरूको सहयोगमा र अनि पछि हाम्रो यहाँ ब्यारेक पनि छ, बेला बेलामा हामीले नेपाल आर्मीबाट पनि सहयोग लिएर यहाँ चाहिँ आगलागी नियन्त्रणहरू गर्ने त गरेको छौँ, गर्ने कामहरू चाहिँ भएको छ। तर पनि यहाँनिर लागेको त्यो ठुलो आगोहरूलाई चाहिँ हामीले नियन्त्रण गर्नुभन्दा पनि त्यसको लागि चाहिँ पूर्व तयारी स्वरूप चाहिँ हामीले केही कामहरू चाहिँ हामीले गर्ने गरेका छौँ। विशेष गरेर त्यसमा चाहिँ हामीले सर्वप्रथम रूपमा चाहिँ जनचेतनालाई नै फोकस गरेर ठाउँ ठाउँमा हामीले बेला बखतमा यो वडा नम्बर 3 मा हामीले वन डढेलो नियन्त्रण सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू हामीले गरिरहेका छौँ र साथसाथै सामुदायिक वन क्षेत्रभित्र रहेका काठ दाउराहरूको समयमै व्यवस्थापन गरेर अनि वनको फ्युल लोडलाई घटाउने कामहरू गरिरहेका छौँ। जस अन्तर्गत अहिले चाहिँ बोङजोमाने सामुदायिक वनले चाहिँ आन्तरिक खपतको लागि काठ दाउरा कटान कार्य गरिरहेको छ। उहाँहरूको त्यो काम पनि अहिले सकिसकेको छ भनौँ। त्यसै गरेर नै अनि हामीले ज्यार्सा गोठेन सामुदायिक वनमा पनि विगतमा डढेर रहेका जुन पुराना रुखहरू थिए त्यसको व्यवस्थापन गरेर त्यसलाई पुनर्स्थापन गर्नको लागि वृक्षारोपण गर्ने कामहरू पनि गरेका छौँ।
र साथसाथै अहिले चाहिँ हामीले हाम्रो यो काममा चाहिँ सहकार्य गर्दै विभिन्न सङ्घ संस्थाहरूले पनि कामहरू गरिरहनु भएको छ, जस अन्तर्गत एउटा हाम्रो यहाँ ग्रामीण विकास संस्था भन्ने छ, उहाँको सर पनि यहीँ हुनुहुन्छ। अनि त्यही सँगसँगै अहिले इसिमोड र वन विज्ञान अध्ययन संस्थानले पनि एउटा संयुक्त रूपमा चाहिँ हामीले यहाँ एउटा पुरानो वन डढेलोले ग्रस्त भएको वन क्षेत्रलाई पुनर्स्थापना गर्नको लागि ड्रोनबाट बिउ छर्ने भन्ने यो अहिलेको एउटा नयाँ एउटा प्रयास अभ्यास गर्दैछौँ। आशा छ त्यो सफल पनि रहनेछ र त्यसको लागि बिउ सङ्कलन गर्ने कामहरू पनि भइरहेको छ। र अनि त्यसको साथसाथै हाम्रो यहाँ चाहिँ विशेष गरेर वन डढेलोसँग सम्बन्धित हाम्रो पूर्व तयारीमै नै विशेष जोड छ। यहाँका समुदायहरूलाई अलिकति सक्रिय बनाउनको लागि, यहाँको विधान कार्ययोजना अदावधिक गर्नको लागि हामीले त्यो बारम्बार प्रयासहरू गरिरहेका छौँ। हाम्रो यहाँ दुईवटा सामुदायिक वनहरू चाहिँ अलिकति सक्रिय रूपमा नै हुनुहुन्छ, तर दुईवटा हाम्रो छतुपाखा र सुनपाती सामुदायिक वन चाहिँ अलिकति सक्रियता अलिक कमै छ उहाँहरूको। त्यसको लागि पनि उहाँहरूसँग हामीले बारम्बार उहाँहरूको विधान बनाएर कार्ययोजना अदावधिक गरेर उहाँहरूलाई पनि यस्तो कार्यक्रमहरू मार्फतबाट अलिकति जागरुक बनाएर अगाडि बढाउने प्रयासहरू हामीले गरिरहेका छौँ।
हजुर, हाम्रो विकास सरले भन्नुभयो कतिजनाले वृक्षारोपणमा भाग लिनुभएको छ, त्यो चाहिँ तपाईँहरूबाटै सुनौ न, कतिजनाले भाग लिनुभएको छ वृक्षारोपणमा? ए, तपाईँले भन्नु।
वृक्षारोपण नङ्गी चाहिँ न्यामा चाहिँ कतिवटा बिरुवा सुबिमा, डुङ्गो सुबिमा।
तिजुङ ग्याल्लो। तिजुङ सल मा खनिम ता। निमासे सुजी।
आगोले डढेकोहरू
नेमाम थोम
एकछिन पर्नु ल, तपाईँको पालो आउँछ, पालैसित बोल्ने।
आसेको सुबाम सुजी निमासे साङलाङ प्रोमो वा, साङलाङ प्रोमो कोम्पी पटटी सुपे सुजी, जम्मा सुजी। ओचु चु खालिबाङ बोच बोङजो मानी इति। बोङजो बान्स मेइ बाजिम, बान्स मेइ बाजिम सुब्लो मुला तेरे ओ कोम्पलेकी चु अखारपट्टि चु ओति ता।
निम?
मोरले।
नाम?
ओचु नाम पोमोगार्तो तामाङ। पोमोगार्तो तामाङ। सुजी, निमासे सिङ्गिसिङ सुजी। आसेम सुपुसिङ सुजी। आसे ओचु ताता इन्जी ओचु लोलो मिना यो साङलाङ प्रोमो चेसिङ हारिक नाङ निमै चु काउन्ट तबलन चुमा सुजी रोपिसक्यो। अहिले कार्ता पनि छ।
तपाईँको नामबाटै सुरु गरौँ न त, उहाँले भने जस्तै
अरू के छ? निमासे न काल्टाए सुजी वा, सिङ्गिसिङे सुजी, आसेम चेसिङ दोम्दे सुजी, कातो सुजी, जम्मा सुजी। ओति गेनो। आइले ताम ओति गेनो आसे।
हामीसँग यहाँ दुईजना पढेको बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ +2 पनि पढ्नुभएको छ। यो आगोलागी भनेको के हो? आमाहरूले बुझ्ने भाषामा भनिदिनुहोस् न। बुझ्ने भाषामा भनिदिनुहोस् न, आगोलागी भनेको चाहिँ के हो?
नमस्ते, मेरो नाम चाहिँ लाक्ची तामाङ। यो आगोलागी भनेको चाहिँ त्यो वन जङ्गलमा आगो लाग्नु हो।
आमाले के भन्नुभएको तामाङ भाषामा? एकचोटि त्यो हाजिरी नगर्दा नि केही फरक पर्दैन।
आमाले चाहिँ
आमाले
चाहिँ बिरुवाहरू, धेरै प्रकारका बिरुवाहरू रोप्नु भएको छ भनेर भन्नुभएको थियो।
हजुर। त्यो बिरुवा संरक्षण गर्नको लागि चाहिँ तपाईँहरू जस्तो युवा अथवा आमाहरूको भूमिका के हुन्छ होला?
त्यसलाई चाहिँ पानी हाल्ने, अनि बेला बेलामा स्याहार गर्ने, अनि त्यसको संरक्षण गर्ने।
त्यसरी हुर्काएको बिरुवा चाहिँ आगो लाग्यो भने कतिको चित्त दुख्छ होला? तपाईँले तामाङ भाषामै भन्दा नि हुन्छ।
यो बिरुवा त यहाँ चिचबेच्चाको छेउमा त आगै लागेको छैन। आगो लाग्ने बारी न ज्यार्सु कोठेमा, ज्यार्सुमा माथि लेकमा। ज्यार्सु कोठेमा। यहाँ त बिरुवा सबै रोप्यो, आगो त लाग्दैन।
यहाँ त्यसै वन राम्रो छ।
राम्रो छ।
त्यस्तो भएको बिरुवाहरू आगो लाग्यो भने चाहिँ के हुन्छ? ती बिरुवाहरू जोगाउनको लागि चाहिँ तपाईँहरू जस्तो युवाको भूमिका कस्तो हुन्छ होला?
जोगाउनको लागि चाहिँ त्यो घर बनाउने त्यो काठहरू चाहिँ प्रयोग नगर्ने।
हजुर।
अनि स्याउलाहरू चाहिँ नकाट्ने, त्यो हाँगाहरू नकाट्ने, अनि
हामी बाटोमा यात्रा गरिरहँदाखेरि चाहिँ धेरैजनाले चाहिँ त्यो दियालो बनाउन हो या के गर्नको हो, बोटको चाहिँ आधी आधी हुने गरी काटेको पनि देखेका थियौँ।
त्यस्तो गर्यो भने वन जोगिन्छ होला कि नाश हुन्छ होला?
त्यो चाहिँ नाश हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
किन नाश हुन्छ?
त्यो आधा आधा काट्दाखेरि आफै डल्ने गर्छ, त्यो मलाई त त्यस्तै नाश लाग्छ।
अब त्यो नकाट्नको लागि चाहिँ तपाईँ आफ्नो मम्मी, बुवा, दाजुभाइलाई चाहिँ के भन्नुहुन्छ?
त्यो अर्को अरूहरू युज गर्ने, त्योभन्दा नि अर्को उपायहरू अपनाउने।
उपायहरू के हुन सक्ला? तपाईँको विचार सुनौँ न।
उपायहरू ग्यासहरू, ग्यास अनि त्यो प्लास्टिकहरूले बल्ने त्यस्तो।
त्यो बाटोमा किन काटेको, त्यो सल्लाहको बोटहरू चाहिँ फेर फेरमा त्यो किन खुर्किएको तपाईँलाई थाहा छ त? थाहा छैन? कसलाई थाहा छ? तपाईँलाई थाहा छ हाम्रो?
त्यो चाहिँ दियालो बनाउनको लागि।
तपाईँको परिचयबाटै सुरु गरौँ।
नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ सुनिता विश्वकर्मा। म चाहिँ अहिले केही रूपमा चाहिँ सचिव नभएर चाहिँ केही म आफैले गर्न सक्ने केही कामहरू चाहिँ गरिरहेको छु यता।
अनि त्यो किन काट्यो होला सल्लो त्यसरी?
त्यो चाहिँ धेरैजनाले चाहिँ यहाँ दियालोको रूपमा प्रयोग गर्नको लागि काटेर हुन्छन् नबुझेर। अनि आगो बल्छ भनेर चाहिँ तिनीहरूले चाहिँ सजिलैसँग आगो फुक्नको लागि चाहिँ त्यसरी काटेर हुन्छ यतातिर चाहिँ।
त्यसरी नकाटेर अरू हाँगाहरू काट्यो भने पनि त आगो त बल्छ होला नि।
हजुर, हुन त हो। अब यहाँ अब त्यसको लागि चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जनचेतना दिनु पर्यो। त्यो चाहिँ सबै नबुझेको कारण चाहिँ उहाँहरूले त्यस्तो गर्नुभएको हो। अनि त्यसको लागि चाहिँ हामी युवाहरूले चाहिँ उहाँहरूलाई सम्झाउने, बुझाउने, वन जङ्गलबाट हुने फाइदाहरू चाहिँ उहाँहरूलाई बताउने, त्यस्तो कार्यक्रमहरू चाहिँ हामीले गर्न सकिन्छ।
फाइदाहरू चाहिँ के छ त तपाईँको अनुभवमा, सुनौँ न त।
फाइदा चाहिँ वन जङ्गल भनेको चाहिँ हाम्रो मानव जीवनको लागि एकदम अपरिहार्य कुरा भनेको चाहिँ हाम्रो लागि अक्सिजन हो नि त। जुन कुरा चाहिँ हामीले वन जङ्गलबाट प्राप्त गरेर हुन्छौँ। अनि शुद्ध हावा जस्तै कुराहरू अनि विभिन्न कुराहरू चाहिँ हामीले वन जङ्गलबाट चाहिँ हामीले प्राप्त गरिरहेका हुन्छौँ। अनि वन नै नाश भयो भने चाहिँ हामी मानव लगायत जीवजन्तु अनि हामी सबैले चाहिँ हामीले धेरै दुःख भोग्नुपर्छ। अनि त्योबाट चाहिँ हामीले चाहिँ धेरै कठिनाइहरू भोग्नुपर्छ। अनि त्यही भएर चाहिँ हामीले वन जङ्गल चाहिँ जोगाउनुपर्छ। अनि जोगाउनको लागि चाहिँ हामीले वन जङ्गलमा आगो लागि लाउने जस्तो कुराहरू अनि कसरी बुझी नबुझी चाहिँ आगो लागि भइरहेको हुन्छ। अनि त्यो कुराहरूलाई चाहिँ हामीले रोकथाम गर्नुपर्छ। लाइटर जस्ता कुराहरू चाहिँ जथाभावी फाल्नु हुँदैन। वन जङ्गल जाँदाखेरि पनि हामीले तिनीहरू चाहिँ लानु हुँदैन। जस्तै कुराहरू छ नियन्त्रणको लागि चाहिँ।
जस्तै वनमा राँको बालेर पनि हिँड्नु हुँदैन।
हजुर, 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 राँको बालेर हिँड्नु हुँदैन। अनि चुरोट खाने बुवा आमाहरू कोही जानुभएको छ भने राम्रोसँग त्यसलाई निभाउनु पऱ्यो, जथाभावी फाल्नु भएन। सानो कुराले पनि आगो लागि हुनसक्छ। अनि त्योबाट झन् सानोबाट ठुल्ठुलो आगो लागि हुनसक्छ। त्यो भएर चाहिँ।
तपाईँले यहाँ वडामा बसेर काम गरेको चाहिँ कति भयो?
मैले 3 महिना पुग्यो।
3 महिना। तपाईँ 3 महिनासम्म काम गरिरहँदाखेरि यस्तो हुन्छ नि, अभियानहरू पनि विभिन्न सञ्चालन भइरहेको हुन्छ। जस्तै चैत महिनाको 1 गतेदेखि 7 गतेसम्म वन डढेलो सप्ताह पनि डिभिजन वन कार्यालयले पनि सञ्चालन गरेको थियो। यस्तो अभियानहरू चाहिँ कतिको सञ्चालन भएको पाउनुभएको छ?
सञ्चालन चाहिँ भइ नै रहेछ।
भइ नै रहेछ।
हजुर, कार्यक्रमहरू भइरहेछ। अनि यताउति यहाँ वडामा आएर चाहिँ उहाँहरूले अब त्यस्तै पाम्पलेट्सहरू चाहिँ प्रिन्ट गरेर लानुहुन्छ, ठाउँ ठाउँमा पोस्टहरू टाँसिरहनु भएको छ यसको विषयमा।
यहाँको हुन्छ नि युवाहरू, बुवा आमाहरूले चाहिँ त्यसबारेमा कतिको हेरेको, पढेको र त्यस सम्बन्धी आफूले कतिको गरेको पाउनुभएको छ?
यता चाहिँ प्रायः चाहिँ हाम्रो यहाँबाट चाहिँ भइरहेको हुँदैन। हाम्रो उता पछाडितिर वनबाट चाहिँ लाग्दै आएर चाहिँ हाम्रो वनतिर पनि छुने जस्तो कुराहरू भइरहेछ। हाम्रो यहाँबाट चाहिँ खासै त्यस्तो चाहिँ छैन भनौँ। त्यस्तो चाहिँ मैले भेटिनँ खासै। अब आगो लागि भइरहे पनि उताबाट चाहिँ आएर हाम्रो वनतिर चाहिँ कनेक्ट भइरहेको देख्छौँ प्रायः जसो।
हजुर, यहाँ सामुदायिक उपभोक्ता समितिबाट पनि हुनुहुन्छ होला, को को हुनुहुन्छ? चिनाउन अलिकति।
उपभोक्ता
कोही हुनुहुन्न?
निमा छातो बगिल कि मुखबा त।
आज हामी वन डढेलो नियन्त्रणमा समुदायको भूमिका के छ भन्ने सन्दर्भमा यो छलफल गरिरहेका छौँ। यो चाहिँ सचेतना सप्ताह 2082 मा पनि पर्दछ। हामीसँग हुनुहुन्छ पुष्प तिमल्सिना सर पनि नजिकै हुनुहुन्छ। सरलाई म एउटा कुरा सोध्न चाहन्छु, यो स्थानीय बासिन्दाको भूमिका कतिको हुन्छ यो वन डढेलो नियन्त्रणमा चाहिँ?
धन्यवाद रेडियो लाङटाङलाई। चाहिँ स्थानीयको पनि भूमिका चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ, उहाँहरू चाहिँ उसो अनि हाम्रो यस संस्था आइसकेपछि चाहिँ हामीले चाहिँ के चाहिँ महिला समूहहरू हुनुहुन्छ यहाँ। अनि उहाँहरूलाई चाहिँ वन डढेलो चाहिँ लाउनु हुँदैन, नियन्त्रणमा चाहिँ नियन्त्रण गर्नुपर्छ चाहिँ भनेर चाहिँ हामीले चाहिँ जनचेतना चाहिँ फैलाइराखेका छौँ।
कस्तो खालको जनचेतना?
चाहिँ भनेपछि वनमा डढेलो लगाउनु हुँदैन। अनि त्यसपछि वन जाँदाखेरि चाहिँ जथाभावी चाहिँ हामीले रुखहरू काट्नु हुँदैन। अनि त्यसपछि सलाई लाइटर बोक्नु हुँदैन चाहिँ भनेर चाहिँ अनि त्यस्तै जनचेतना फैलाइराखेका छौँ।
आगो लागि हुनुभन्दा अगाडि चाहिँ के के पूर्व तयारी गर्नु पर्ला त?
आगो लाग्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ
हजुर, म एक क्वेसन चाहिँ म सामुदायिक वन उपभोक्ता महासङ्घको अध्यक्षज्यूलाई पनि सोध्न चाहेँ। आगो लागि हुँदाखेरि चाहिँ के के पूर्व तयारी गर्नु पर्ला त?
धन्यवाद। रेडियो लाङटाङ लगायत हाम्रो डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालयको सबै उपस्थित महानुभावहरूलाई। सर्वप्रथम त म अलिकति उपभोक्ताहरूले चाहिँ हामी सबै यहाँको बासिन्दाहरू एउटा न एउटा यहाँ चारवटा सामुदायिक वनहरू छन् भनेर सरले, विकास सरले राखि नै सक्नुभयो। हामी हरेक घरधुरीका मान्छे सदस्य हुन्छौँ। आज चाहिँ कुनै सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष आउनु भएन होला, केही अब केही काम विशेषले होइन, दुर्घटना भयो, के भयो, आउनु भएन। तर हजुरहरू हामी सबै एउटा न एउटा सामुदायिक वन उपभोक्ता समूहको सदस्यहरू हौँ। अब हामीले भन्नुपर्छ भएको कुराहरू, हाम्रा कमी कमजोरीहरू, हामीले संरक्षण, सम्वर्धन र उपयोग सबै काम चाहिँ हामीले नै गर्ने हो सामुदायिक वनमा। त्यसो हुनाले अब यहाँ डिभिजन वन कार्यालयको सर हुनुहुन्छ, उहाँले पनि, उहाँसँग पनि कुराहरू, केही समस्याहरू भने राख्ने त्यस्तो छलफलहरू पनि गर्नुपर्छ। यहाँ अहिले हामी वन डढेलोकै कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने छलफलमा छौँ। म त्यतातिर कुरा राख्न चाहन्छु। विशेष गरी समुदायले गर्नुपर्ने काम, डिभिजन वन कार्यालय, सब डिभिजन, हामी उपभोक्ता सबैले गर्नुपर्ने काम भनेको चाहिँ वन डढेलोमा चाहिँ वनमा आगलागी हुन नदिन। वनमा डढेलो नितान्त मान्छेहरूले नै लगाउने हो। त्यहाँको ढुङ्गाहरू, त्यहाँको जनावरहरूले आफै आगो बाल्दैन, होइन? त्यो विश्वास कसैले पनि गर्दैन आजको युगमा। कसैले भन्यो भने पनि त्यो नपत्याउने कुरा हो, होइन? घरतिर चाहिँ करेन्टहरू कारणले, ग्यासहरूको कारणले लाग्न सक्छ, होइन? आगलागी हुन सक्छ। वनमा डढेलो चाहिँ मान्छेले नै लगाउँछ। त्यो चाहिँ कसले लगायो भन्ने कुरा पनि खोज्दै गयो भने केही न केही पत्ता लगाउँछ। तर एक दिन आएको वनको कर्मचारीले अथवा हामी कताबाट आएकोले पत्ता लगाउने होइन। प्रारम्भमा चाहिँ वनमा डढेलो लाग्नै नदिनको लागि चाहिँ विभिन्न विधिहरू हुन सक्छन्। जस्तो अब अहिले प्रकृतिले नै बचाइरहेछ, बेला बेलामा पानी परिरहेछ, अहिले मान्छेले आगो लगायो भने पनि कम बल्न सक्छ, कम क्षति हुन सक्छ। यो प्राकृतिक उपाय एउटा भयो, प्रकृतिले नै बचाइरहेछ भने हामी मान्छेहरूले चाहिँ त्यहाँ वनमा आगलागी भइहाल्यो भने क्षति हुन नदिन, बस्तीतिर आउन नदिनको लागि अथवा वनको ठुलो एरियातिर जहाँ भिरालो छ, जहाँ निभाउनु पनि जान सकिन्छ, त्यस्तो ठाउँमा चाहिँ वन डढेलो नियन्त्रणको लागि चाहिँ त्यो घेरा काट्ने, होइन? आगो लाग्नेलाई चाहिँ लाग्न त लाग्न सक्छ, तर लागेकोलाई फैलिन नदिने, ठुलो एरियामा फैलिन नदिनको लागि त्यस्तो विधिहरू पनि हुनसक्छ। के के हुनसक्छ, तपाईँहरूले सब डिभिजन मार्फत चाहिँ डिभिजन वन कार्यालयमा पनि कार्यक्रमहरू माग गर्ने, पठाउने समूहहरूको काम चाहिँ प्रारम्भमा त्यो पनि हुन्छ। र हामी सबै सचेत हुने, जस्तो अब त्यो बल्ने कुराहरू हुन्छ, जल्ने कुराहरू हुन्छ, हामीले प्रयोग गर्न सक्छौँ नि त, होइन? हामी स्याउला मात्रै काट्ने, घाँस मात्रै काट्ने भने त्यहाँ पत्कर पनि प्रयोग गर्न सक्छौँ। त्यो मल पनि हो र गाईबस्तुलाई त्यो सोत्तरको रूपमा पनि प्रयोग गर्न सक्छौँ। विभिन्न उपायहरू हुन सक्छ। अब आगो लागिहाल्यो, लाग्नुभन्दा अगाडि हामीले सावधानी अपनाउने, कोही मान्छे, नयाँ मान्छे, बाहिरको मान्छे आउँछ, चुरोट खाँदै गएर फालिदिएको हुनसक्छ, अथवा कसैले अब हाम्रो परम्परा अलिअलि हामीलाई पनि थाहा हुन्छ नि, म पनि त्यहीँ कालिकास्थानको मान्छे हो, होइन? अब काहीँ जङ्गली जनावर आयो भने पनि कोही मान्छे बाहिरबाट आउने मान्छेहरूले पनि मासतिर कुदिरहेको देख्यो, केही जङ्गली जनावर देख्यो, होइन? अब विशेष गरी यहाँतिर पाइने के हुन्छ, बनेल पाउने ठाउँहरू यता थुमनतिर मैले सुनेको, अब त्यहाँ चाहिँ बनेल कुदेको देख्यो भने अलि तलतिर गएर मान्छेले आगो पनि लाउँछ अरे, होइन? कति सत्य हो थाहा छैन, होइन? त्यस्तो भयो भने त ठुलो क्षति, गाउँ पनि त त्यहाँ नजिकै छ, घरमा पनि त आगो आउन सक्छ नि, होइन? त्यस्तो त्यो अवैध कुरा हो, त्यसको नीति नियमको कुराहरू, त्यसको कानुनी कुराहरूको कुराहरू सरले अहिले राख्नुहुन्छ, होइन? त्यो कारवाही हुन्छ, 3 वर्षसम्म जेल राख्छ त्यस्तो मान्छेलाई। अब अहिले चाहिँ पत्ता लगाउने पनि विभिन्न विधिहरू छ। अहिले हेर्नुहोस् न, अब प्रविधिले त धेरै कुराहरू ल्याइसक्यो। अब धुन्चेमै बसेर चाहिँ यहाँको पाखाहरू ड्रोनबाट माथिबाट आकाशबाटै हेरेर कसले आगो लगाइरहेछ अथवा को मान्छे कुदिरहेछ, त्यस्तो कुराहरू चाहिँ पत्ता लगाउने एउटा प्रविधि पनि आइसकेको छ हैन। अहिले सरहरूले त्यो प्रयोग गरेर पनि देखाउन सक्नुहुन्छ। ड्रोन भन्छ, आकाशमा उडाएर पनि त्यो वनको अनुगमन गर्ने त्यस्तो पनि सुरु भएको छ हाम्रो जिल्लामा, सरहरूले त्यो गर्नुभएको छ। त्यस्तो कुराहरूले चाहिँ हामी वनलाई जोगाउन सक्छौँ। वन भनेको त त्यहाँभित्र त धेरै चिज छ, हाम्रो जीविकासँग जोडिएको कुरा छ, काठपात, दाउरा, सोतर, घाँस सबै त्यहाँ छ हैन। त्यति मात्रै होइन, हामी मान्छेमा यो विश्वमै दुर्लभ भएको जनावरहरू, वन्यजन्तुहरू त्यहाँ छन्, बसेका छन्। उनीहरू पनि त बाँच्न पाउने अधिकार छ नि त वनमा हैन। त्यस्तो कुराहरूलाई पनि एउटा सानो झिलको आगोले चाहिँ नाश गरेको छ। त्यो हाम्रो जीविकासँग जोडिया छ। त्यसपछि हाम्रो घरमा हाम्रो त्यहाँ डुलिरहेको हिँडिरहेको मान्छेलाई पनि त त्यो आगोले असर गर्न सक्छ। त्यस्तो कुराहरूमा हामीले चाहिँ एकदम ख्याल गर्नुपर्छ र वन डढेलो लाग्न नदिने, लाग्यो भने चाहिँ वनमा डढेलो लाग्यो भने चाहिँ त्यसलाई छिटोभन्दा छिटो निभाउने, त्यो सूचना गर्ने, यस्तो कुराहरूमा चाहिँ समुदाय भनेको समूह भनेको चाहिँ सदस्य हामी सबै पर्छौँ। यहाँ बस्ने मान्छेहरू, गतलाङमा बस्ने मान्छेहरू एउटामा नभए दोस्रोमा, तेस्रोमा, चारवटा सामुदायिक वनमध्ये एउटा न एउटाको सदस्य हजुरहरू हुनुहुन्छ। त्यसको जिम्मेवारी चाहिँ यहाँ अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिवहरू जत्तिकै तपाईँहरू सदस्यहरूको पनि भूमिका त्यत्तिकै हुन्छ। त्यो भूमिका हामीले भूमिकामा रहेर महत्त्वपूर्ण काम गर्न सकेनौँ भने यो वन जङ्गलहरू जोगिँदैन। हिजो भएको कुराहरू नि त्यो अब कतिपय अवस्थामा त यहाँको सल्लो भनेको प्रजाति चाहिँ खोटो भएको हुनाले त्यसको आगो निमाउनै नसक्ने समस्या, वर्षसम्म बलेको, बर्सातमा पनि ननिमेको, पानी पर्दा पनि ननिमेको पनि पाइयो होइन। त्यस्तो ठाउँहरूमा चाहिँ अझ बढी हामीले ध्यान दिनु पर्यो। यहाँ त किनभने आगो अन्त जस्तो निमाउन नसक्ने अवस्था छ नि त, त्यो अवस्थाको भए हुनाले अझ बढी हाम्रो चाहिँ सेन्सिटिभ एरिया हो यो एरिया चाहिँ।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीसँग यतिखेर सन्तोष तिमिल्सिना सर हुनुहुन्छ, वन रेन्जर पनि हुनुहुन्छ। गाउँटोलमा आगो लागि भइहाल्यो भने चाहिँ के के उपकरणहरू राख्नुपर्छ त्यो पूर्व तयारीको लागि? एकचोटि सन्तोष सरको पनि अनुभव सुनौँ।
धन्यवाद, नमस्ते। मेरो नाम सन्तोष तिमिल्सिना, म डिभिजन वन कार्यालय रसुवामा रेन्जर पदमा कार्यरत छु र योभन्दा अघिल्लो आर्थिक वर्षमा म चाहिँ यही थामुचेत सब डिभिजन वन कार्यालयमै कार्यरत थिएँ। तपाईँहरूको माझमै थिएँ, यहीँ गतलाङ गाउँ, थामुचेत, के अरे थामुचेत गोल्जुङ गाउँकै आसपासमा म थिएँ। वनमा डढेलो लागिहालेमा चाहिँ अब स्थानीय रूपमा प्रयोग हुने जस्तै स्याउलाहरू भए, जङ्गलमा उपलब्ध हुने माटोहरू भए, त्यसलाई नै हामीले प्रयोग गर्न सकिन्छ। र वन कार्यालयले चाहिँ जस्तै स्वाटर भन्छ, त्यो यसरी आगो निभाउँदाखेरि हान्ने स्वाटर प्रयोग गर्छौँ हामीले। त्यसै गरी रेको भन्छौँ, त्यो माटो खन्ने, माटो उक्काउने कुराहरू हुन्छ। त्यसको अलावा वाटर ब्याग भन्ने हुन्छ, हामीले पानी बोक्ने झोलाहरू प्रयोग गर्न सक्छौँ। त्यो चाहिँ हामीले प्राविधिक रूपमा प्रयोग गर्ने सामानहरू भयो भने अब त्यो त स्थानीय स्तरमा चाहिँ उपलब्ध हुन नसक्ला। हामीले यो आर्थिक वर्षमा चाहिँ जिल्ला स्तरीय सुरक्षा निकायहरूलाई चाहिँ सामान खरिद गरेर वितरण गरेका थियौँ। अब त्यो सामग्री चाहिँ फिल्ड स्तरसम्म चाहिँ आइपुग्न सकेको छैन। योभन्दा त्योभित्र हामीले स्वाटरहरू खरिद गरेका थियौँ, वाटर ब्यागहरू खरिद गरेका थियौँ, रेक हो, रेक भन्छ, अनि एक्स हो भन्छ, यस्ता सामग्रीहरू खरिद गरेर हामीले सुरक्षा निकायहरूलाई वितरण गरेका थियौँ।
के के रहेको थियो त्यसमा चाहिँ?
योभन्दा अघिल्लो आर्थिक वर्षमा सामान खरिद गरेर हामीले म आफै कार्यरत रहँदा सब डिभिजन वन कार्यालय थामुचेतमा चाहिँ त्यही स्वाटरहरू, रेकोहरू, साबेलहरू चाहिँ हामीले थामुचेतमा उपलब्ध गराएका थियौँ। र यो थामुचेत कार्यक्षेत्रभित्र जति पनि वन क्षेत्रमा चाहिँ आगो लाग्छ त्यही सामग्री प्रयोग गर्नुपर्ने अवस्था छ। त्यसको लागि हामीलाई यातायातको समस्या, यो यावत समस्याहरू त छँदैछ, तर हामीले चाहिँ जङ्गलमा आगो लागिहालेमा चाहिँ त्यो सामग्रीहरू हामीमा उपलब्ध हुन अब असम्भव जस्तै छ भनौँ। अब यहाँको भूगोल हेरौँ, बाटोघाटोको समस्या, यातायातको समस्याले गर्दा त्यो सामग्री चाहिँ हामीले थामुचेत सब डिभिजन वन कार्यालयबाट चाहिँ जङ्गल जङ्गलमा उपलब्ध गराउन नसक्ने अवस्था छ। त्यसले गर्दा स्थानीय स्तरमा हामीले मुख्यतः प्रयोगमा आइरहेको चिजलाई नै प्राथमिकता दिनुपर्छ।
स्थानीय स्तरमा चाहिँ के के हुन्छ? हजुर
जस्तै जङ्गलमा स्याउलाहरू भए, माटोहरू उक्काएर छर्न सक्छौँ हामीले, सम्भव भए नजिकको पानीको स्रोतहरू उपलब्ध भएसम्म पानीहरू छर्किन सक्छौँ।
हजुर,
अब स्थानीय स्तरमा सम्भवतः प्रयोग भएको चिजहरू तिनै नै हो। यति नै हो।
त्यसरी नै नियन्त्रण गर्छ।
त्यसरी नै नियन्त्रण गरेका छौँ। मेरो प्र्याक्टिस पनि त्यही नै हो। मैले जङ्गलमा जाने बेला म आफू एउटा वन प्राविधिक भएर पनि अब स्वाटरहरू, वाटर ब्यागहरू बोक्न म प्राविधिक भएर पनि त्यति सम्भव चाहिँ मैले देखेको छुइनँ। र त्यही नै हो, स्याउलाहरू भए, माटोहरू छर्किनेहरू भयो। अनि अर्को कुरा हामीले गर्न सक्ने कुराहरू भनेको काउन्टर फायर पनि हामीले गर्न सक्छौँ। पहाडी हिल्ली रिजनमा चाहिँ जस्तै अब एकपट्टिबाट चाहिँ आगो आइरहेको छ भने हामीले त्यसको ठिक विपरीत दिशाबाट चाहिँ हामीले आगो लगाउन सकियो भने आगो आगो जुधेर फलामले फलामलाई नै काट्छ भने जसरी आगोले आगो निभाउने प्र्याक्टिस पनि हामीले गर्न सक्छौँ।
आगो नियन्त्रण हुन्छ।
हस्, धन्यवाद।
हजुर, यस्तै कुरा तपाईँलाई डिभिजन वन प्रमुख र हाम्रो पालिका उपाध्यक्षज्यूहरूलाई चाहिँ सोध्न मन लागेको छ, हामीले के के गर्नु पर्ला त? अलिकति तपाईँलाई बोल्नु बोल्नु जस्तो लाग्यो, तामाङ भाषामै भन्नुभयो नि हुन्छ।
के भन्नु अब बोल्नै आउँदैन।
आएको जति बोल्ने नि, के के गर्नु पर्ला त, के के गरिरहनु भएको छ?
अब भनौँ, अब त के गर्नु, अब त पहिला आगो लाग्दामा।
पहिला नामै सुनाउ न, कति राम्रो छ तपाईँको नाम।
गतलाङ, वार्ड नम्बर, अमाछेदिम्बो पालिका वार्ड नम्बर 3 बस्ने दोबर तामाङ।
हो?
हजुर।
नाम कस्तो राम्रो छ, दोबर तामाङ। काम चाहिँ के के गर्नुहुन्छ?
काम के गर्ने, खेतबारी गर्ने, अब गोरु जोत्ने, घाँस काट्ने, अब त्यति।
हो। यदि वन जोगायो भने तपाईँको गोरुलाई घाँस पनि पाइन्छ होला?
ओ, एकदम। वन जोगायो भने गोरुले घाँस पाउने, भेडा चौरे सबैले घाँस पाउने।
जोगाउन के के गर्नु पर्ला त?
जोगाउने अब सानो बिरुवाहरू रोप्नु पर्ने है, त्यो ठुल्ठुलो त्यो कुहिएकोमा अब बिरुवा पायो भने बिरुवा रोप्ने, त्यति हो। अब सल्लाहहरू अब के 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 सबै बिरुवा रोप्नुपर्छ अनि त्यति हो।
अहिलेसम्म तपाईँले आफैले चाहिँ कति बिरुवा रोप्नुभयो?
अब रोप्यो यो चर्सकोठेमा अलिअलि रोप्यो।
हो।
यहाँ पनि खोज्यो है, उता जिल्लाबाट पनि आयो, उताबाट पनि आएर अब 300-400 बिरुवा रोप्यो माथि जर्सकोठेमा।
ए, अनि अझै बिरुवा चाहिने छ कि त्यो बिरुवा संरक्षण गर्नको लागि चाहिँ के के गर्नु पर्ला त?
अझै चाहिन्छ बिरुवा।
अनि यस्तो कुरा रहेछ त, के के चाहिन्छ? डिभिजन वन प्रमुख पनि यहीँ हुनुहुन्छ, कुरा राख्नु।
अब गोब्रेको सल्लाह सबै चाहिन्छ कि बिरुवा भनेको त।
हो?
हजुर।
के के चाहिन्छ एकचोटि सरल भन्नु।
भएको जति सबै चाहिन्छ।
हो, कति जति चाहिएला?
अब चाहिन्छ यो माथि हेऱ्यो भने अब 10,000, 20,000 बिरुवाले पनि पुगिहाल्छ जस्तो लाग्छ मलाई।
हो। तपाईँको कुरा सुनिसकेपछि मलाई डिभिजन वन अधिकृतसँग हामी गाडीमा आउँदै गर्दा चाहिँ उहाँले यसपालि यो कालो वनमा चाहिँ ड्रोनबाट पनि बिरुवा छर्ने कुराकानी गर्दै हुनुहुन्थ्यो। त्यो कालो वनलाई चाहिँ अझै हरियाली बनाउनको लागि के गर्नु पर्ला? हाम्रो बहिनी मोबाइल हेर्दैखेरि म भन्न पाए नि हुन्थ्यो भनेर बसिरहनु भएको छ है। अलिकति कुरा सुन्नु न, के गर्नु पर्ला?
हजुर।
त्यो कालो वनलाई चाहिँ हरियाली बनाउन के गर्नु पर्ला? नामबाटै सुरु गरौँ, के जान्छ र?
मेरो नाम तामाङ। अब त्यसको लागि चाहिँ अब नयाँ बिरुवाहरू रोप्नुपर्छ। त्यही।
त्यो बिरुवा रोपेपछि के के गर्नुपर्छ? बिरुवा रोपेपछि त गाईबस्तुले पनि खाइदिन्छ नि त। अनि गाईबस्तुलाई कसरी चराउने, के के गर्नु पर्ला?
त्यसको लागि चाहिँ
यता कसले सिकाउँदै हुनुहुन्थ्यो? सुनौ न, तपाईँले हो?
होइन, बहिनीले। ए, जोगाउनको लागि त त्यो कर्ता चाहिन्छ नि, कर्ता।
त्यसलाई जोगाउनको लागि चाहिँ हामीले चाहिँ अब घेराबारहरूको व्यवस्था गर्नु पर्यो। सम्बन्धित अब हामी जस्तै डिभिजन वनसँग रहेर उहाँहरूलाई माग गरेर भए पनि, चाहे हामी आफै गाउँले आफै लागेर भए पनि त्यसको लागि चाहिँ हामीले घेराबारहरू गर्नु पर्यो। त्यस कारणले चाहिँ रोपेर मात्र हुँदैन, त्यसलाई अब गोडमेल गर्ने कुराहरू हुनु पर्यो, अब पानी हाल्ने जस्तो कुराहरू हुनु पर्यो। अनि अब ग्राफ्टिङ हुन्छ नि त, अलिकति टाइम भएपछि त्यसलाई यताउति काट्ने, कलमी गर्ने त्यस्तो कुराहरू चाहिँ हुनु पर्यो। अनि त्यो भयो भने चाहिँ बिरुवा चाहिँ राम्रोसँग हुर्कन बढ्न पाउँछ। अनि त्यो कारणले चाहिँ वन जङ्गल चाहिँ हरियाली हुन्छ भन्न चाहन्छु।
अब डिभिजन वन प्रमुख पनि यहीँ हुनुहुन्छ, उहाँलाई के सोध्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ हाम्रो अहिले यहाँ जति पनि भइरहेको चाहिँ वृक्षारोपणको कुराहरूमा चाहिँ अलिकति तपाईँले भन्नुभएको जस्तै रोप्न त रोप्यौँ, तर अलि असुरक्षित भएको जस्तो देखिरहेको हुन्छ कि। अब गाईबस्तु जाने, खाइदिने, त्योबाट उम्रिँदै नउम्रिदिने, पलाउँदै नपलाउने, त्यस्तो कारणले चाहिँ हाम्रो वनहरू चाहिँ नाङ्गिने अनि हरियो कालो देखिने सधैँभर त्यस्तो भइरहेको हुन्छ। अनि त्यसको लागि चाहिँ के छ व्यवस्था चाहिँ, अनि त्यस्तो पनि व्यवस्था गरिदिनु भयो भने चाहिँ अझ हाम्रो लागि चाहिँ राम्रो हुन्थ्यो चाहिँ भन्न चाहन्छु।
अहिले आमाले खुसु खुसु कुरा गर्नुभएको थियो, के के गर्नुपर्छ अरे? अलिकति कुरा सुनौँ न, तपाईँको नामबाट तामाङ भाषामा भने नि हुन्छ, उहाँ शम्भु तामाङ पनि तामाङै हुनुहुन्छ, बुझ्नुहुन्छ क्या?
नमस्ते जम्मादानो। ङाइ तर्फासे ङाइ मिन डोमो तामाङ हिन्बा, ङाइ मि ज्यार्तिगे आसे तामाङ तामसेन पाङ्ला। वृक्षारोपण लबी लागिरी बिरुवा सुसम ज्यबा तला। तिनरुसे आजनाले वार कातोजी, निमासे बाम्बी वार कातोजी। लम्बे लबा मुबा ज्यार्सु गोठेनरी ज्यार्सु गोठेनरी सदस्य हिम्बा ङाए लम्बे सुब्ला पत्र ज्याबा ताब्लुम्बा। होजु राङलेनो तेबे ब्लु याङसाम फेरिन सुम याङसाम ज्याबा ताला पाङबी आशा मुला। याङने सार मासे ब्लु पिन्साम फेरिन सुम याङसाम ज्याबा ताला, जम्मा सहयोग लाबिन्साम चेक चेक सहयोग लामानो ने कुताला। आसेम लम्बे सुसे एकदम ज्याबा मजाकले ज्याबा तासे मुला, वारा काजे मुला, जोमोमा आखानाली राजुमा आवाङनाली ज्याबा ताब्लो मुला। होजु राङलेनो तेबे ब्लु पिन्जे मुला साम ज्याबा ताजे मुला पाङबी आशा मुला। धन्यवाद।
उहाँले के भन्नुभएको तामाङ भाषामा छोटकरीमा भन्नुहोस् त।
उहाँले चाहिँ फेरि पनि पहिला पनि उहाँहरूले अलिक रोपिसक्नु भएको छ अरे, अनि त्यो चाहिँ राम्रै हुँदैछ। अझ चाहिँ तपाईँहरूले त्यस्तै बिरुवाहरू उपलब्ध गराउनु भयो भने चाहिँ हामी फेरि पनि रोप्छौँ, फेरि पनि त्यस्तै बनाउँछौँ भन्नुभयो उहाँले।
त्यसमा तपाईँहरू उत्साहित हुनुहुन्छ बिरुवा रोप्नलाई?
हजुर, धेरै धेरै खुसी छु म त। पहिला पनि रोपेको, म सदस्यमै छु ज्येष्ठ गोठेनमा। राम्रो छ, राम्रो भइरहेछ माथि चाहिँ।
हो। अनि तपाईँ सदस्य भइरहँदा चाहिँ त्यहाँ चौरीहरूले रोपेको बिरुवाहरू पनि खाएको कति गुनासो पनि गरिरहनु भएको हुन्छ कि अरू अरूले पनि। अनि त्यो चाहिँ किन नियन्त्रण नगरे त?
धेरै छ त्यस्तो त।
हो, त्यो चाहिँ किन नियन्त्रण?
चौरीको गोराहरू त नरोपे हुन्थ्यो, हामीलाई आनन्द हुन्छ भन्छ। अब त्यस्तै हो, अब रोप्नै पर्छ। आफ्नाको लागि होइन, फेरि फेरि बालबच्चाको अब पुस्ता सुपुस्ता चाहिने हो भनेर रोपेर राम्रो भएको छ। हजुर।
हजुर, हाम्रो डिभिजन वन प्रमुखले पनि सुनिरहनु भएको छ है। यतिखेर हाम्रो पालिका उपप्रमुख पनि यहीँ हुनुहुन्छ। पालिकाले चाहिँ वन डढेलो नियन्त्रणमाको लागि चाहिँ के के कामहरू गरिरहेको छ, अलिकति सुनौँ न हामी चण्डिका म्याडमसँगै।
धन्यवाद गीता म्यामलाई लगायत रेडियो लाङटाङलाई। पालिकाबाट चाहिँ यस्तो हो, अहिले सचेतना कार्यक्रम जुन गाउँ गाउँमा भएको स्वयंसेविका आमाहरूदेखि लिएर आमा समूहहरू, सहकारीहरूसँग चाहिँ कोअर्डिनेट गरेर अनि कुन कुन ठाउँमा आवश्यक रहेछ त्यो आवश्यक ठाउँमा चाहिँ हामीले वृक्षारोपणदेखि लिएर त्यहाँ के के गर्दा राम्रो हुन्छ, त्यहाँ गोडमेल गर्नुपर्नेदेखि लिएर हरेक गरिरहेको छु।
हो, सचेतनामूलक कार्यक्रम चाहिँ के के गर्नुभयो?
सडक नाटक, जस्तै सडक नाटक, आगो लागेपछि त्यस्तो हुन्छ भन्ने कुराहरू, अनि आमाहरूलाई चाहिँ अब चुरोटहरू खाँदाखेरि जताततै नफ्याल्ने कुरा, अनि बालबच्चाहरूलाई छारा नछोड्ने, लाइटर हातमा बोकेर भन्ने कुराहरू गरिरहेको छु।
जस्तै यो त एउटा सानो विपदै हो। गतलाङ गाउँमा चाहिँ गत वर्ष एउटा संस्थाले पनि आइस स्तूपा पनि बनाएको थियो। त्यसले चाहिँ पर्यटन पनि प्रवर्धन गर्ने र यस्तै आगो लागि नियन्त्रणमा चाहिँ त्यो स्तूपा पग्लेर आएर त्यहाँ एउटा सानो पोखरी बन्ने अनि त्यो पानीले चाहिँ आगो नलाग्ने गरी चाहिँ व्यवस्था मिलाएको छ भनिरहेको थियो। त्यो चाहिँ कतिको जगेर्ना गर्न अथवा त्यो संरक्षण यसपालि कस्तो भइरहेको छ?
त्यो यस्तो हो, हाम्रो गाउँपालिकाले पैसा पनि छुट्याएको थियो।
हजुर।
तर पैसा छुट्याएर उहाँहरूले फेरि लास्ट एग्रिमेन्ट गर्न आइदिनु भएन। के रहेछ भनेर मैले दुई तिनचोटि पछि फोन गरेर बुझ्दाखेरि उहाँहरूसँग त्यो प्राविधिक छैन रहेछ।
यसपालि प्राविधिक नभएर
हजुर, 2 वर्ष भयो।
यो चाहिँ सानो खालको विपद पनि हो नि त। विपद व्यवस्थापन गर्नको लागि अझ यस्तो आगो लागि भइहाल्यो भने तत्काल के के गर्ने योजनामा छ पालिका?
अब पालिकाले त्यस्तो हो, अब सुरुमा त वन समितिहरूसँग कोअर्डिनेट गर्ने।
हजुर।
अनि वन समितिहरू सक्रिय छ कि छैन रहेछ हेर्ने। अनि त्यो जुन नवीकरण नगरेकोहरू चाहिँ जिल्ला वन कार्यालयमा समन्वय गर्ने। अनि त्यसको अद्यावधिक पनि गर्न लगाउने र वन समितिका टिमलाई पनि गाउँपालिका मार्फत गर्नुपर्ने कार्यक्रमहरू चाहिँ हामीले घिचघिचाएको छैन।
हजुर।
उहाँहरूले चाहिँ अलिकति थोरै अब गोल्जोङमा जतिको ध्यान दिन सक्नुभएको छैन। जुन गोल्जोङमा हेरालु भयो, गोल्जोङको वन जङ्गल चाहिँ एकदमै हरियाली भइदियो। गतलाङमा चाहिँ चारवटा वन हुँदाखेरि पनि एकजना हेरालु नहुँदाखेरि यहाँको पुरै क्षति भइरहेछ। जनप्रतिनिधि र सेवाग्राहीहरू चाहिँ पुरै जोड्दो रहेछ। थोरै उहाँहरूले गल्ती गरेको हामीले देख्न पाउन साथ उहाँहरूले हामीले कारबाही गर्न चाहिँ नसक्दो रहेछ के।
हजुर।
अनि के के हामीसँग नातागोता जोड्न आउने के के हुँदो रहेछ। त्यो हुँदाखेरि वन समिति, के अरे, वन कार्यालयबाट, जिल्ला वन कार्यालयबाट चाहिँ एकजना हेरालु हाम्रो गाउँपालिकाभित्रको 3 नम्बर वडामा मात्रै एकजना हेरालु भइदियो भने चाहिँ एकदमै प्रभावकारी होला भन्ने मेरो मनसाय र आशा अपेक्षा। तपाईँहरूले चोइस गरेर राखिदिनु भयो भने तलब भत्ता दिनलाई हामी गाउँपालिका पछि पर्ने छैन भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
हजुर, यहाँ हाम्रो डिभिजन वन प्रमुख पनि हुनुहुन्छ, त्यो विषयमा त उहाँले सोच्नु पनि हुन्छ होला।
थोरै कुरा मैले जोडिहालेँ, यहाँ चौरी महोत्सव पनि हुँदै रहेछ वैशाख 13 देखि 15 सम्म। त्यसको व्यवस्थापन कसरी हुन्छ? त्यो चौरी महोत्सवभित्र चाहिँ के के समावेश हुन्छ? म यो विषयभन्दा बाहिर थोरै जोडेको हुँ।
ठिक छ, धन्यवाद। यो मौरी के अरे चौरी महोत्सव, त्यस्तो याक तथा चौरी महोत्सवको लागि चाहिँ पालिकाले पनि बजेट थोरै छुट्याएको छ। तपाईँहरू जिल्ला वन कार्यालयमा पनि हामीले सहयोग माग्नको लागि त्यतिखेरै संयोजक, सहसंयोजक भन्ने हुँदो रहेछ। संयोजक र सहसंयोजकले चाहिँ जिम्मा लिएर अनि प्रत्येक गाउँको, हाम्रो आमाछोदिमु गाउँपालिकाको प्रत्येक गाउँको चौरीहरू चाहिँ एक ठाउँमा ल्याउने, अनि एक ठाउँमा ल्याउने, अनि 3 दिनसम्म चाहिँ गाउँपालिकाको बजेट मार्फत नै घाँस किनेर चौरीहरूलाई खुवाउने। त्यो भयो गोठालाहरूको लागि। अनि जुन गाउँमा चाहिँ हस्तकला, स्थानीय हस्तकलाको लागि टोपीदेखि लिएर टोपी राख्ने त्यहाँ स्टाइलको रूपमा टोपी, स्यामा भन्ने, हाम्रो यहाँ चाहिँ गुनी भन्छ, अनि गुनी राख्ने, अनि यस्तो पटुकाहरू राख्ने, अनि राडी पाखा, तपाईँहरूले के भन्नुहुन्छ, राडी पाखी, अनि जुन केटा मान्छेले लाउने त्यस्तो स्योल्दोहरू त्यो स्टाइलको रूपमा राख्ने कुरा चाहिँ हामीले गरेछ। छुर्पी अनि चौरीबाट बन्ने कुरा त सबै हो, घिउदेखि लिएर छुर्पीदेखि लिएर अब चिज भइहाल्छ नै त्यहाँ, अनि दुधको चियाहरूदेखि भयो, हरेक कुरा त्यहाँ म्यानेज हुने कुरा छ।
अब यो हुन्छ नि, तपाईँले अलिकति त गर्नुभयो, विपद पूर्व तयारीमा चाहिँ गाउँपालिकाले के के गरेछ त अहिलेसम्म?
विपद पूर्व तयारीमा गाउँपालिकाले खासै गरेको छैन, जिल्ला वनले बरु धेरै गरिरहनु भएको छ मैले देखेको चाहिँ। पालिकाले चाहिँ अब थोरै सचेतनामूलक कार्यक्रम भन्ने, अलिअलि पर्चा पम्पलेटहरू वितरण गर्ने, त्यो मात्रै भइरहेछ। यो पालि त मौसमले साथ दियो। पहिले पहिले एकदमै खटेरी हुँदाखेरि पुरै जङ्गलहरू क्षति भइरहेको थियो। यो पालि चाहिँ एकदम मौसम राम्रो गर्यो, हामीले केही गर्नु परेन। हामीले गर्नु पर्यो भने चाहिँ अब हाम्रो थाम्बुजे स्वास्थ्य चौकीमा चाहिँ भएको कर्मचारीहरूलाई मैले कुनै पनि अब क्षेत्रमा हुँदाखेरि मलाई कन्ट्याक्ट आएको जति, प्रमुखज्यूलाई कन्ट्याक्ट आएको जति चाहिँ हामीले चौकीमै खबर गरेर चौकी मार्फतै हाम्रो कर्मचारीहरू लगायत गाउँको मान्छे मिलेर, वन समितिको मान्छे मिलेर नियन्त्रणमा राखेको।
अन्त्यमा केही भन्न चाहनुहुन्छ यहाँको आमाहरूलाई?
अन्तिममा अब आमाहरूले नि धेरै कुरा राखिसक्नु भएको छ। म चाहिँ थोरै तामाङ भाषामा भन्छु।
ए, हुन्छ।
आमामासे चेक चेक मिताम गोजुवा। न्याङमासे कोलामा जङ्गलरी बिपुदेन मेप्च्या छ्यापले बिपादा। आयाङनेमा चुरु थुङजिम ख्लाबा आदा। चुरु थुङजिम चुरी ठुट्टोमा ख्लाबा आदा। असेम गोदिमा पोबुदेन चा मे खर्कारी मे फिजिम चा खर्क यारबुदेन मे सेचिम थेन्दोजी, लाबी विन फोबी थेन्दोजी। असे आमा जतिसे चा एकदमै प्लास्टिकमा खाना भिबी ख्लाबा दा कोलामासे प्लास्टिक म्राङ्बुदेन होजुरी मे फिजिम मे दिथेम्बु पाङनिम लबा। होजी कारण चाहिँ प्लास्टिक एकदम ज्याबा लो, आयाङनेमासे ख्लातोबी ग्लारी ख्लागो, डस्टबिनमा प्रयोग लो। जिल्ला वनसे चा एकदमै पर्वती कुण्डै रै मारे मुलामदे। चुचु ग्लारीगे स्युगु युगो, क्राम्बी स्युगु चुरी युगो, आक्राम्बी स्युगु चुरी युगो पाङनिम थेम्लो मुला। असेम नाम्सारी स्वयंसेविका आमामा मार्फत समूह गठन तबी समूहसे असेम ग्रामीणगी नानरित्ता देङ्गी सारगी होजु सार के अरे समूहरी चा एकदम ज्यबा लोपु मुला। होजु राङली आयाङनेमासे जति पनि लखम्बी जे चा लमानो चु वन डढेलोसे लगादी न्याङमादे एकदमै तोबिला। वन आरेसम न्याङमाए आरेबसम तबा। वन मुसम न्याङमाए मुबा। न्याङमासे सिङ बाबा, असेम ल्हामसेन बाबा, छि बाबा, जम्मा वनसे याङ्बा। वन आरे बिसासे धेरै न्याङला दिनरु छबारी गाह्रो, असेम सिङ ल्हामसेन याङ्बारी एकदम गाह्रो तबा। त्यसकारण जम्मा रुपजिम वन जोगाइदी। असेम जिल्ला वनदा न्याङमासे नोक्को नोक्को धन्यवाद पिन्ना। जिल्ला वनसे यागो कार्यक्रम लारी मुला। ओजे फेरि न्याङगी तामाङ नु हिम्बा, आजि ङिन्साङ हान्मासे तामाङ बाङलेन बुझ्दिबा। थ्याङे सम्बु तामाङ हिम्बा, तामाङ मी के अरे वनगी अधिकृत तबदेन के अरे डेफु तबा मुलामदे, डेफु तबदेन एकदम न्याङदा ज्यबा तबा वा। होजी कारण चाहिँ आजोसे एकदम ज्यबा जे लबला मुला तिनी न्याङमा ओदिगेन बाङ्गे धन्यवाद।
हजुर, तपाईँहरूलाई केही सोध्न मन छ त देवीजान वन अधिकृत र हाम्रो चण्डिका म्याडमलाई? केही भन्नु छ?
हाम्रो तामाङको भाषाले सबैले बुझिसक्यो।
बुझिसक्यो? केही छैन तपाईँहरूको गुनासो? ल, त्यसो भए एकछिन ध्यान दिएर सुन्नुहोस्। आगो लागि हुँदाखेरि अथवा कसैले झुकेर आगो लगाउँदाखेरि चाहिँ हाम्रो कानुनी कारवाहीहरू चाहिँ के के हुन्छ त, त्यसबारेमा चाहिँ हामीलाई विस्तृत जानकारी दिन र अब आगामी दिनमा चाहिँ आगो लागि नियन्त्रणमा चाहिँ डिभिजन वन कार्यालयले के के गर्दैछ त भन्ने विषयमा जानकारी दिनको लागि म डिभिजन वन अधिकृत शम्भु तामाङलाई अनुरोध गर्छु।
आमामा, स्याल जस्तो उठेर जान्छ सबै भाषा। कुरो सुन्दैन, के गर्ने, सबै उठेर जान्छ।
धन्यवाद रेडियो लान्टाङ र रेडियो लान्टाङको सम्पूर्ण टिमलाई, खास गरी हाम्रो गीता म्याडमलाई। ङाला मिन शम्भु तामाङ हिन्नबा। ङा डिभिजन वन कार्यालय रसुवा डिएफओ। अरू धेरै आउँदैन मलाई तामाङ भाषामा बोल्नलाई, म अलिकति नेपालीमै भन्छु, तपाईँहरूले अलिकति ध्यान दिएर सुन्नुहोला, बुझ्नुहोला। आज हामी खास गरी यो वनको संरक्षण कसरी गर्न सकिन्छ वन डढेलोबाट भन्ने सन्दर्भमा तपाईँहरूसँग यस्तै भलाकुसारीहरू गर्न आएका, तपाईँहरूको समस्या पनि बुझ्न आएको, के समस्याले यो वन डढेलोले वन खायो, होइन? अनि यसलाई कसरी संरक्षण गर्न सकिन्छ, अनि यहाँको वनलाई कसरी जोगाउन सकिन्छ, यसलाई फेरि अब डढेको वनलाई कसरी हरा बनाउन सकिन्छ भनेर तपाईँहरूसँगै भलाकुसारी गर्ने, छलफल गर्ने, गफ गर्ने, त्यस हिसाबले हामी आएका छौँ। र यस वर्ष अघि हाम्रो उपाध्यक्षज्यूले पनि भन्नुभयो, हामीलाई मौसमले पनि साथ दिएको छ। आज हामी यो कार्यक्रम पनि बाहिर नगरेर भित्र गरिरहेका छौँ, पानी परिरहेको छ बाहिर। यो हामीलाई प्रकृतिले पनि सँगै साथ दिएको छ। त्यसले गर्दाखेरि यस वर्ष धेरै डढेलोको घटनाहरू भएको छैन। हामी सबैलाई थाहा छ, डढेलोले वन मात्रै डढ्दैन, त्यो वनमा लागेको डढेलो हाम्रो गाउँ बस्तीमा आयो भने हाम्रो गाउँ बस्ती पनि डढ्छ, हाम्रो घर गोठ, हाम्रो चाहिँ धन सम्पत्ति सबै जलेर नष्ट हुन्छ, धेरै ठुलो नोक्सानी हुन्छ। एउटा यो भयो भने अर्को, अघि सरहरूले पनि भनिसक्नु भएको छ, वन हाम्रो, सर म्याडमहरूले पनि भन्नुभएको छ कि वन हाम्रो घाँसपात स्याउला सोतरको लागि मात्रै होइन, यो हाम्रो जीवन पनि हो। वनबाट हामीले घाँस, स्याउला, सोतर, पानी, त्यसपछि जडीबुटी, हाम्रो गाई, के अरे, चौरी भेडाहरूलाई चराउनको लागि चरन, यो सबै वनबाटै पाउँछौँ हामीले। यदि यो वन मासियो भने हाम्रो जीवन धेरै दुःख कष्टमय हुन्छ। त्यसैले गर्दाखेरि हामीले वन जोगाउनुपर्छ र त्यो वन जोगाउनको लागि डढेलोबाट पनि हामीले वन जोगाउनुपर्छ। हरेक साल लाग्ने डढेलोले वनलाई धेरै क्षति पुर्याइरहेको छ। हामी सबैलाई थाहा छ, 65 सालमा लागेको डढेलोले, आजभन्दा 16-17 वर्ष अगाडि लागेको डढेलोले हाम्रो वन अहिले पनि हराभरा वन होइन, कालो वनको रूपमा रहिरहेको छ। हामीले त्यसलाई अहिले पनि हराभरा बनाउन सकिरहेका छैनौँ। हामीले काम गरेको थोरै थोरै काम गरिरहेछौँ, धेरै काम हामीले गर्न सकेका छैनौँ। त त्यसो भएको हुनाले हामीले अब वनलाई डढेलो लाग्नै नदिने उपाय पहिला अपनाउनु पर्यो। त्यसको लागि हामीले यहाँ भनेका छौँ नि, हेर्नु त, वन डढेलो नियन्त्रणको लागि समुदायको भूमिका भनेका छौँ। भनेको के त भन्दाखेरि वन डढेलो अथवा वनको संरक्षण एउटा निकायले मात्रै गर्न सक्दैन है। त्यसको लागि समुदाय नै पहिला अग्रसर हुनुपर्छ। हाम्रा गाउँघरका आमा बुवा, दाजुभाइ, दिदीबहिनी, हामी युवा युवती सबैजना मिलेर गऱ्यो भने मात्रै यो सम्भव छ। अब हामी यहाँ वन कर्मचारी आउँछौँ, आज एक दिन भन्छौँ, भोलि एक दिन भनौँला, हाम्रा सरहरू आउनुहुन्छ, म्याडमहरू आउनुहुन्छ, उहाँहरूले भनेको एक दिन भनेर दुई दिन भनेर मात्रै हुँदैन। हामीले यहाँ धेरै काम गर्नु छ। त्यसैले त्यो काम गर्न चाहिँ हजुरहरू नै अग्रसर हुनुपर्छ। हजुरहरू नै अग्रसर हुनुभयो भने हामीले त लागिमिली गर्ने हो, हजुरहरूलाई बाटो देखाउने हो, हामीले हाम्रा स्रोतहरू यहाँहरूलाई उपलब्ध गराउने हो। त्यसो भएर पहिला कुरा चाहिँ यो हाम्रो वन हो, यो हाम्रो गाउँ हो, हामीले नै गर्नुपर्छ, हामीले सहयोग लिएर गर्नुपर्छ भन्ने भावना चाहिँ यहाँहरूमा हुनु पर्यो। त्यो भयो भने मात्रै यो सम्भावना छ। यदि हामीले त्यस्तो सोचेनौँ, अरूले आएर गरिदिइहाल्छ नि भन्ने सोच्यौँ भने त्यो हुँदैन। अर्कोले आएर गरिदिँदैन, हाम्रो लागि हामीले नै गर्ने हो है। तर सहयोग चाहिँ अरूको पनि लिन पर्यो हामीले। अब हाम्रो घरमा आगो लागिरहेछ, डढेलो लागिरहेछ, अर्को आएर निभाइदिन्छ भनेर हामी बस्यौँ भने त हाम्रो घर त डढ्छ, सकिन्छ, नष्ट हुन्छ।
दुःख हामीले पाउँछौँ, हाम्रो सम्पत्ति नष्ट हुन्छ। भोलि हाम्रा चाहिँ के अरे चाहिँ सन्तान अथवा हामी आफै पनि डढेलोमा परेर हामीले चाहिँ घाइते हुन सक्छौँ, हामीले मृत्युवरण पनि गर्नुपर्ने हुनसक्छ, होइन? त्यस्ता दुःखदायी घटनाहरू पनि हुन सक्छन्। त्यसो भए हुनाले पहिला त आफूले गर्ने हो नि त, आफूले गर्नुपर्छ भन्ने भावना हामीमा हुनु पर्यो। अब त्यसै गरी अब एउटा यो भयो, अनि अर्को चाहिँ अब त्यो गर्नको लागि त विभिन्न कामहरू छ के। सबभन्दा यसको सजिलो तरिका भनेको चाहिँ पूर्व तयारीहरू हो। डढेलो कसरी लाग्न दिने, डढेलो के गरी लाग्छ त भनेर हामीले विचार गऱ्यौँ भने वनमा रहेका सुकेका घाँस, दाउरा, त्यसपछि स्याउला, पत्करहरू अनि पत्करहरू यस्तो चिजहरू चाहिँ सुक्खा मौसममा लागेको डढेलोले के अरे सुक्खा मौसमको कारणले सुकेर खङ्ग्रङ्ग भए हुन्छ। त्यहाँ हामीले चाहिँ सलाई लाइटर बोकेर गएर चुरोट खाएर फ्याँक्यौँ भने त त्यहाँ त डढेलो लाग्न सुरु हुन्छ। त हामीले त्यो वन डढेलो सिजन सुरु हुनुभन्दा अगाडि नै, गर्मी याम आउनुभन्दा अगाडि नै हामीले चाहिँ त्यो घाँसपातहरू, सुकेको घाँसपातहरू, दाउराहरू, झिजामिजाहरू सबै सोरेर सफा बनायौँ भने त्यो एकातिर हामीले प्रयोग पनि गर्न सक्छौँ। मलको रूपमा प्रयोग हुन्छ, सोतरको रूपमा प्रयोग हुन्छ, होइन, दाउराको रूपमा प्रयोग हुन्छ। एउटा हामीले प्रयोग पनि गर्न सक्ने भयौँ भने अर्कोतिर वनमा लाग्ने डढेलोको सम्भावनालाई पनि त्यसले घटाउने भयो, कम गर्ने भयो नि त। त्यहाँ बल्ने चिजै भएन भने के बल्छ, होइन? बल्दैन नि त। त्यसो भए हुनाले पहिला चाहिँ हामीले वनको सरसफाइहरू गर्न पर्यो। डढेलो आउनुभन्दा अगाडि नै वनको सरसफाइ गर्न पर्यो र वनलाई विभिन्न खण्डहरूमा बाँडेर अग्निरेखाहरू बनाउनु पर्यो। यदि एउटा वनमा एउटा खण्डमा डढेलो लागिहाल्यो भने पनि अर्को खण्डलाई जोगाउन सजिलो हुन्छ नि त, होइन? त्यसरी अग्निरेखाहरू बनाउनु पर्यो। अनि जथाभावी रूपमा चाहिँ वनमा प्रवेश गर्दाखेरि प्रवेश गर्न दिनु भएन। प्रवेश गर्ने बेलामा पनि चाहिँ सलाई, लाइटर जस्ता आगो पार्ने वस्तुहरू लिएर जानु भएन। अनि सिकार गर्ने बहानामा नयाँ घाँस पलाउँछ भनेर चाहिँ जथाभावी हामीले आगो लगाउनु भएन। आफैले लगाउने त हो नि, मान्छेले अघि नै भनिसक्नु भएको छ, मान्छेले लगाउने हो आगो। हाम्रो चाहिँ यहाँ भन्छौँ नि, घाँस खाने पशुले त आगो लगाउँदैन, हामी अन्न खाने मान्छेले नै आगो लगाइरहेछौँ, होइन? भनेपछि त ती चिजहरूबाट हामी सचेत हुनु पर्यो। त्यसले वनमा लागेको डढेलोले वन मात्रै डढ्दैन कि हाम्रो मन पनि डढ्छ, मन पनि डढाउँछ नि त। त्यसले हामीलाई नराम्रो हुन्छ। त्यो हरियाली त्यहाँबाट प्राप्त हुने चाहिँ विभिन्न किसिमका वन पैदावारहरू अनि वातावरणीय सेवाहरू त्यो सबै हामीले पाउन सक्दैनौँ, सबै नष्ट भएर जान्छ, धेरै दुःख हुन्छ। अब अहिले हेर्नु त, चौरीहरू हाम्रो परापूर्वकालदेखिको पेसा हो नि त चौरी चराउने, होइन? चौरी गोठालो लाग्ने अनि भेडा चराउने हाम्रो पेसा हो। तर यो वन डढेको कारणले गर्दा अहिले चौरीलाई पनि गाह्रो भइरहेछ, घाँस छैन, होइन? घाँस छैन। त्यो घाँस नभएको कारणले अन्यत्र चराउन हामीलाई चाहिँ कठिन भइरहेछ। हाम्रा चौरीहरू, हाम्रा भेडाहरू चाहिँ तल बेँसीमा लाँदाखेरि अरू बेँसीका मान्छेहरूले चाहिँ चराउन नदिएर हामीलाई दुःख कष्ट भइरहेछ। हामीले यही वनलाई चाहिँ राम्रो हराभरा बनाएर घाँस यदि राम्रो त्यहाँ घाँस अनि त्यसपछि वन पनि राम्रो भएको भए हामीलाई त्यो दुःख हुँदैन थियो नि त, होइन? ती कुराहरू सबै गर्नको लागि चाहिँ वनबाट, अहिले खास गरी वनबाट डढेलोलाई धेरै क्षति पुगिरहेछ। वनलाई मात्रै होइन कि हाम्रो गाउँ बस्तीलाई पनि क्षति पुर्याइरहेछ, नोक्सान पुर्याइरहेछ, धेरै धनजनको पनि क्षति भइरहेछ। त्यसो भए हुनाले वनलाई चाहिँ डढेलोबाट बचाउनुपर्छ। यो गर्नको लागि अघि भनिहालेँ। यसपछि अब अर्को हामीले के के गर्दैछौँ भन्दाखेरि यो वन बचाउनको लागि, यो वनलाई फेरि हराभरा बनाउनको लागि चाहिँ यहाँहरूले पनि बिरुवा रोप्नु भएको छ, होइन? हामीले नै कार्यक्रम दिएर, एकैछिन सुन्नुहोस् ल, अनि फेरि हजुरहरूको कुरा पनि सुनौँ ल। अनि यो हराभरा बनाउनको लागि हामीले विभिन्न कार्यक्रमहरू लिएर आएका छौँ। बिरुवा रोप्ने, त्यसलाई तारबार गर्ने, होइन? अनि गोडमेल गर्ने। गत साल हामीले पहिला परार साल रोपेको बिरुवाहरूको गोडमेल पनि गऱ्यौँ, अनि तारबार पनि गरेका छौँ त्यहाँ हामीले। सँगसँगै फेरि गत साल हामीले माथि गोठेनभन्दा माथितिर पनि चाहिँ नोजेमा पनि हामीले बिरुवा रोप्यौँ, होइन? खर पनि बनायौँ। यस्तो यस्तो कामहरू गरेका छौँ। तर हाम्रो अहिले 450 हेक्टरभन्दा भनेको धेरै वन डढेको छ। हामीले चाहिँ अलिअलि मात्रै गर्न सकेका छौँ, किनभने पैसा छैन नि त हामीसँग नि। सरकारले थोरै पैसा दिन्छ, धेरै पैसा अब राज्यले पनि धेरै ठाउँमा काम गर्न पर्यो। यो वन मात्रै बचाउनलाई पैसा दिन सक्दैन राज्यले पनि। त्यसो भने जति पैसा दिएको छ त्यति पैसा लिएर हामीले काम पनि गरेका छौँ।
तर त्यो सम्भव भएन, धेरै समय लाग्ने भयो भनेर यस वर्ष चाहिँ हामीले यो झन्डै 100 हेक्टर, यो भनेको 4 खण्ड, 5 खण्डको 1 खण्डमा चाहिँ हामी यस वर्ष चाहिँ यहीँको लेकाली सल्लो, गोब्रे सल्लो, अनि त्यो ठिङ्ग्रे सल्लो, अनि त्यसपछि धुपी र अनि त्यसपछि घाँसको बिउहरू पनि मिसाएर ड्रोनबाट मान्छेले छर्दाखेरि धेरै समय लाग्छ, खर्च पनि लाग्छ। त्यसो भए हुनाले अघि हामीले ड्रोन, अहिले तपाईँहरूलाई ड्रोन उडाएर पनि देखाउँछौँ। हामी ड्रोनबाट चाहिँ बिउ छरेर छर्छौँ। बिउ छरेपछि त्यो बिउहरू उम्रिन्छ, अनि त्यसपछि घाँस पनि सँगै उम्रिन्छ। घाँस र बिउ किन सँगै छरेको भन्दाखेरि अब घाँस त घाँस भयो भने हामी चौरी पनि खुल्ला रूपमा चराइरहेछौँ नि, अनि घाँस भयो भने त घाँसै खान्छ नि त, चौरीले घाँस खान्छ, भेडाले घाँस खान्छ, अनि बिरुवा चाहिँ खान नखाला, बिरुवा चाहिँ जोगिएला भनेर हामीले घाँस र अनि त्यसपछि वनको बिउहरू सँगै छर्दैछौँ, रोप्दैछौँ। यस वर्ष मात्रै रोप्दैनौँ, हामी हरेक वर्ष रोप्छौँ। यो झन्डै यो वर्ष सुरुवात गरेर अर्को वर्ष, अर्को वर्ष, अर्को वर्ष, झन्डै 4-5 वर्ष हामी लगातार बिउ छर्यौँ भने चाहिँ के हुन्छ भने अब अलिअलि मात्रै बाँच्यो भने पनि हरेक वर्ष रोपेको यो वर्ष थोरै बाँच्यो, अर्को साल छर्दा फेरि थोरै बाँच्यो, हुँदै हुँदै धेरै बाँच्छ नि। अनि धेरै बाँचेपछि फेरि हराभरा वन हुन्छ, यो क्षेत्रको चाहिँ घाँस चरनहरू पनि राम्रो हुन्छ भन्ने सोचेर हामीले त्यसरी काम गर्न खोजेका छौँ। एउटा यो भयो। अर्को हजुरहरूको यो सायद डढेलो लागिसकेपछि सायद पानीका मुहानहरू पनि सुके होलान्, धेरै खर्क चरनहरू, चरन क्षेत्रहरू पानी छैन होला त्यहाँ अहिले। त्यसो भए हुनाले अहिले हामी पानी हामी अब विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर अघि राखिसक्नु भएको छ। हाम्रो चाहिँ यहाँ ग्रामीण विकास संस्था पनि आएको छ, अनि इसिमोड आएको छ, वन विज्ञान अध्ययन संस्थान आएको छ, हाम्रो डाक्टर राजेश राई सर आफै आउनु भएको छ, विद्यार्थीहरूलाई ल्याएर यहाँ पढाउनु भएको छ, देखाउनु भएको छ, होइन? यो वनलाई कसरी हराभरा बनाउन सकिन्छ, यहाँको खर्कलाई फेरि पहिलाको जस्तै बनाउन कसरी सकिन्छ भनेर धेरैजना हामी लागिरहेछौँ। तर यो बाहिरको अघि पनि मैले भने, बाहिरको मान्छे आएर त हामीले हजुरहरूलाई हातेमालो मात्रै गर्ने हो कि, हामीले सहयोग मात्रै गर्ने हो, गर्ने त तपाईँहरूले नै हो। यदि तपाईँहरूले गर्नु भएन भने त्यो काम सम्पन्न हुँदैन। काठमाडौँबाट आएर, धुन्चेबाट आएर हामीले जति काम गर्छौँ, हामीले त थोरै गर्छौँ नि त, थोरै काम गर्छौँ, गर्ने तपाईँहरूले नै हो। हामीले सहयोग दिने, हामीले चाहिँ सहयोग जुटाइदिने, यो काम गर्ने। अनि अर्को कुरा तपाईँहरूलाई लाग्न सक्छ, हामीले यो धेरै तारबार गर्ने कुरा पनि अघि हाम्रो चाहिँ वडा सचिव म्याडमले कुरा गर्नुभयो, होइन? तारबार गर्न, यहाँ तारबार गर्न पनि समस्या छ, किनभने चौरी खुल्ला छ नि त, हामी चौरी त गोठालो लाग्दैनौँ, चौरी त वनमा छोडिदिने हो भनेपछि अनि त्यो बिरुवा रोपेको बिरुवालाई जोगाउन हामीले तारबार गर्ने कुरा गऱ्यौँ। ल्यायो? ए, हजुर। अनि त्यसरी गर्दाखेरि धेरै अनि नसकिने भए हुनाले चाहिँ अनि हामीले त्यसरी अब ड्रोनबाट हामीले यहाँ विभिन्न वनखण्ड बाँडेर गर्ने कि भनेर पनि हामीले सोच्यौँ। तर यहाँको हामीले किसानहरूसँग, यहाँको उपभोक्ताहरूसँग सल्लाह गर्दाखेरि चाहिँ होइन, वन जोगाउन के अरे चाहिँ बिरुवा रोपेर मात्रै हुँदैन, हाम्रो चरन पनि चराउनु पाउनु पर्यो, चरीचरन पनि चराउनु पाउनु पर्यो भन्ने यहाँहरूको कुरालाई चाहिँ मनन गर्दै हामीले यो वर्षदेखि चाहिँ बिरुवा रोप्ने भन्दा पनि बिरुवा पनि रोप्छौँ। विभिन्न संस्था मैले बोलाइरहेको छु। अहिले पनि हामीलाई चाहिँ तपाईँको यो कुलेखानी जलाधार क्षेत्रले हामी पनि बिरुवा रोप्छौँ भनेर उहाँहरू पनि आउन खोजिरहनु भएको छ, होइन? इसिमोड आइरहेछ, यहाँ चाहिँ वन विज्ञान अध्ययन संस्थान आइरहेछ, ग्रामीण विकास संस्था आइरहेछ, हामी आफै पनि छौँ, डिभिजन वन कार्यालय पनि छौँ। हामीले डिभिजन वन कार्यालय मार्फत हामीले सब डिभिजन वन कार्यालयका साथीहरू पनि आएर यहाँ काम गरिरहनु भएको छ। यो सबैको प्रतिफल चाहिँ कति बेला प्राप्त हुन्छ त भन्दाखेरि जति बेला तपाईँहरू लागिमिली गर्नुहुन्छ, तपाईँहरू अग्रसर हुनुहुन्छ, त्यति बेला मात्रै त्यो प्रतिफल प्राप्त हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ हामीले चौरीलाई नियन्त्रण गर्नुपर्छ, निषेध गर्नुपर्छ भनेर हामीले भनिरहेका छैनौँ, किनभने यो हाम्रो परापूर्वकालदेखिको पेसा व्यवसाय हो, यो हाम्रो पहिचान पनि हो। रसुवाको हिसाबले हेर्दाखेरि यो पहिचान पनि हो, किनभने रसुवाको नामैमा के छ भन्दाखेरि र भनेको भेडा च्याङ्ग्रा, सुवा भनेको चरन क्षेत्र, खर्क, होइन? रसुवा भनेकै पशुपालनको लागि प्रसिद्ध जिल्ला हो।
अब यो पेसा व्यवसायलाई हामीले रोकेर त सक्दैनौँ, यसलाई हामीले सँगै लैजाने भनेर हामी सोचिरहेका छौँ। र त्यही सोचाइको अनुसार हामीले अघि पनि कुरा उठाइसक्नु भएको छ, यस वर्ष त्यही चिजलाई प्रवर्धन गर्नको लागि, बढावा गर्न, अझ राम्रो बनाउनको लागि चाहिँ याक चौरी महोत्सव गर्ने भनेर पनि भनेका छौँ। त्यसमा वन कार्यालय पनि सँगै छ, इसिमोड छ, पालिका छ, विभिन्न सञ्चार माध्यमहरू पनि सँगै हुनुहुन्छ, उहाँहरूले पनि हाम्रो प्रचार प्रसार गरिदिइरहनु भएको छ। त्यो चौरी महोत्सव गऱ्यो भने चाहिँ हाम्रा चौरीबाट बनेका परिकारहरू बिक्री हुने भयो। अनि यहाँको चाहिँ पर्यटन व्यवसायलाई पनि मान्छे घुम्न आउँछन् नि त यहाँ त। यो हाम्रो खर्क मात्रै होइन, हाम्रो यो वन मात्रै होइन, यो त हाम्रो मान्छे पर्यटक घुम्ने क्षेत्र पनि हो। मान्छे ट्रेकिङ गर्न आइरहेको छ। अहिले मान्छे हिँड्न मन पराउँछ। अहिले सहर बजारको वातावरणबाट वाक्क दिक्क भएर मान्छेहरू गाउँ यस्ता खर्कहरू हेर्न आउँछन्, घुम्न आउँछन्। यो हाम्रो रुबी भ्याली जाने बाटो पनि हो, होइन? रुबी भ्याली अहिले पछिल्लो पटक रुबी भ्याली हुनुहुन्छ, तर रुबी भ्यालीभन्दा पहिला हाम्रो चाहिँ यहाँ तामाङ हेरिटेज ट्रेल थियो, अहिले पनि छ, तर यो बिस्तारै सेलाउँदै गयो, होइन? मान्छे स्याफ्रुबेसीदेखि अब चिलिमे, गोल्जुङ हुँदै गतलाङ आउँथे, गतलाङमा मान्छे बस्थे, टुरिस्टहरू बस्थे। यहाँको टुरिस्ट व्यवसाय चाहिँ होटल व्यवसायहरूलाई फाइदा हुन्थ्यो। यहाँ बस्यो भने त उनीहरूले खाने भए, बस्ने भए, होइन? यो फाइदा हुन्थ्यो नि त। तर यो पनि कमजोर हुँदैछ। त्यसले गर्दाखेरि यो चौरी पालन व्यवसायलाई पनि सबले चाहिँ सपोर्ट गर्ने र यहाँको पर्यटनलाई पनि, पर्यटन व्यवसायलाई पनि सपोर्ट हुने उद्देश्यले नै हामीले यो वर्ष याक चौरी महोत्सव गर्ने भनेर वैशाख 13 देखि 15 गतेसम्म गर्ने योजना बनाइरहेछौँ। यति काम गरिरहेछौँ। अनि अर्को कुरा भनेको चाहिँ अहिले हामी त्यो कामको लागि मात्रै आएका होइनौँ। अहिले मुख्य कुरो चाहिँ हाम्रो वन डढेलो नियन्त्रण कसरी गर्ने त, वन डढेलोलाई यो वन डढेलो कसरी कम गर्न सकिन्छ भन्ने कुराले हामी अहिले छलफलमा आएका हौँ। यसको लागि चाहिँ कन्टिन्यू गरौँ, होइन?
हजुर।
कन्टिन्यू गरौँ? हजुर। अलिक टुङ्ग्याइहाल्छ। अनि यो किन गर्न पर्यो त भन्दाखेरि अघि भनिसक्यौँ हामीले, वन डढेलोबाट धेरै ठुलो क्षति हुन्छ, हामीलाई नोक्सानी हुन्छ भनेपछि अब यसलाई नियन्त्रण गर्नुपर्छ। नियन्त्रण गर्न हामी सबैजना समुदाय भएर जुटेर गर्ने हो। आगो लागिहाल्यो भने सबैजना मिलेर निभाउने हो, होइन? अब सकेन भने हामीले प्रहरी कार्यालयमा, नेपाली सेना, हाम्रो नेपाली सेनाको यहाँ चाहिँ मान्चेतमा चाहिँ ब्यारेक पनि छ, उहाँहरूलाई पनि खबर गर्नेहरू। सके पहिला आफैले गर्ने, सकेन भने वन कार्यालय, प्रहरी कार्यालय, त्यसपछि सेना, सबैजनालाई गुहार मागेर, हार गुहार मागेर हामी सबैजना भएर निभाउने हो। अनि अर्को कुरा चाहिँ यो नियन्त्रण गर्नको लागि सबभन्दा चाहिँ मान्छे, हामी मान्छेले लगाउने गर्ने भए हुनाले कारवाही पनि गर्नु पर्यो कि। अब हामी मध्ये कसै कसैले लगाएका छौँ, सबैले त लगाएको छैनौँ, जसले जसले बदमासी गरेको छ तिनीहरूलाई चाहिँ हामीले कारवाही गर्नु पर्यो। कारवाही गर्नको लागि चाहिँ सूचना दिनु पर्यो, कसले लगाएको हो त। त्यो सूचना दिने मान्छेलाई पनि हामीले पुरस्कार राखेका छौँ। पुरस्कार राखेका छौँ, नाम गोप्य हुन्छ, कसैले कसैको नाम पनि फलानाले भनेको हो हामीलाई भनेर हामी भन्दैनौँ, होइन? सूचना आयो भने अनि त्यो मान्छेलाई हामीले कारवाही पनि गर्छौँ र अनि समातेर लैजान्छौँ, जेल हाल्छौँ, जरिवाना गराउँछौँ। हाम्रो कानुन अनुसार चाहिँ 1 वर्षसम्म कैद गर्ने, होइन, 3 वर्षसम्म कैद गर्ने हुन्छ, जेल हाल्ने हुन्छ, 60,000 रुपियाँसम्म जरिवाना गर्ने छ, होइन? अनि बिगो पनि असुल गर्छ। त्यो डढेलोले कति क्षति पुर्‍यायो त, त्यो क्षतिको पनि मूल्याङ्कन गरेर उसलाई त्यो पनि बिगो पनि तिराउँछ। भनेपछि धेरै ठुलो कारवाही हुन्छ डढेलो लाउने मान्छेलाई। उनीहरूलाई दुई चारवटा यसरी हामीले कारवाही गर्न सक्यौँ भने मान्छे आफै सचेत भइहाल्छ नि, होइन? त्यो भएर त्यो पनि हामीले गर्नु पर्यो। हामीले पुरस्कार त्यसरी व्यवस्था गरेका छौँ एउटा।
सरलाई एउटा कुरा सोध्छु। कसरी सोध्छु भने, 65 सालमा आगो हो, ठुलो के अरे डढेलो। अनि त्यही बेलामा त हामी त कति डराएको गाउँमा। पोलेको त्यो रुख पोलेको सबै यहाँ गाउँमा आएको। अनि पछाडिबाट आएर चाहिँ तिनचोटि भयो। अनि त्यो मान्छे कहाँ खोज्न जाने हामी, हाम्रो गाउँको मान्छेले? अनि गाउँको मान्छे त सबै निभाउने जानलाई सकेन त्यही बेलामा। अनि सबै कालै कालो बनायो। अनि पछि त अब थोरै थोरै आयो, अनि थोरै त त्यो गोठेङको वनको मान्छेहरूले, अब समितिहरूले निभाउन गयो। पहिलेको त कहिले निभाउन सक्छ त, त्यत्तिकै खायो। अनि कसलाई घाटा, हाम्रो गाउँमा घाटा भयो, होइन? अनि चौरी घरमा बस्ने ठाउँ छैन, अनि हिँड्ने ठाउँ छैन, सबै डढेर अनि रुख मात्रै पोलेको होइन, माटो पनि बोलेको छ, अनि डढेको छ होइन, माटो पनि डढेको छ। अनि त्यो डढेको ठाउँमा पहिरो पनि आएको छ। अनि चौरी हिँड्ने ठाउँ बाटो पाउँदैन, मान्छे हिँड्ने बाटो पाउँदैन। यस्तो घटना हाम्रो गाउँमा त त्यही साल भनेर चाहिँ हामीले समाउन सकेन होइन। अनि पहिले त यसरी आयो भनेर चाहिँ मात्रै सम्झेको मैले। अनि सरलाई सोधेको, कसले को मान्छे खोज्ने त पछाडि, हागोको मान्छे समाउने कि त्यो नेसिङको मान्छे समाउने कि, पछाडिबाट आएको नि तिनचोटि।
उताबाट आएको त्यही त हो।
हजुर।
कसै न अघि पनि भने मैले, मान्छेले नै लगायो हो नि त, कसै न कसैले लगाएको हो। त्यो मान्छे पत्ता लाग्यो भने त कारवाही हुन्छ। अब पत्तै नलागिकन मान्छेलाई त्यतिकै समात्न त भएन फेरि, होइन? त्यसो भएर अहिले हामी अब त्यसरी मान्छे पत्ता लाग्दैन भनेर अहिले चाहिँ ड्रोनबाट हेरिरहेछौँ कि हामीले ड्रोनबाट भिडियो खिच्छौँ, उ गर्छौँ। यो पारीको वन चाहिँ हामीले यहीँ बसेर हेर्न सक्छौँ। धुन्चेबाटै पनि हामीले ड्रोन उडाएर कहाँ डढेलो लाग्यो, कसले लगायो भनेर हेर्न सक्छौँ। त्यस्तो पनि बनाएको छौँ एउटा, त्यो पनि गरिरहेछौँ। अनि अर्को चाहिँ के गरिरहेछौँ भन्दाखेरि अब डढेलो नलागोस् भनेर अनि हामीले टाइम टु टाइम हाम्रो चाहिँ कर्मचारी साथीहरू पनि गस्तीमा आउनुहुन्छ होइन, अहिले डढेलो लाउनु भएन भनेर माइकिङहरू पनि गरिरहनु भएको छ, यो सबै गरिरहनु भएको छ। तर सबभन्दा ठुलो कुरो चाहिँ यो मान्छेले नै लगाएको डढेलो भयो हुनाले कारवाही नै गर्नुपर्छ कि। एक दुईजना मान्छेलाई हामीले कारवाही गर्न सक्यौँ भने डढेलो नियन्त्रण हुन्छ। अब यो गतलाङ यो माथि ज्यार्सा गोठेनको र त डढेलो त हरेक साल लागिरहेछ, पोहोर पनि लाग्यो डढेलो, हेर्नु है, हरेक साल लगाउँछ। अब यस्तो गऱ्यो भने त अब यो त पहिला हाम्रो ब्ल्याक भिलेज भन्थ्यो गतलाङलाई, अब गतलाङ ब्ल्याक भिलेज रहेन, भूकम्पपछि सबै रङ्गीचङ्गी भइसक्यो छानाहरू होइन। अब ब्ल्याक फरेस्ट भनेर चाहिँ कालो वन भनेर हामीलाई चिन्ने भयो कि, त्यो त नराम्रो। एक त के अरे कृति फैलियो, सुनाम फैलियो भने पो हामी खुसी हुने त, हाम्रो त बदनाम भइरहेछ। त्यहाँ त कालो वन छ, त्यहाँका मान्छेहरूले वनमा डढेलो लाएर वनै मास्या छ, अहिले कालो भएको छ त्यहाँको वन भन्यो भने त हाम्रो त बदनाम भयो नि, राम्रो भएन नि त होइन। ओहो, गतलाङका मान्छेले वन पनि जोगाएका छन्, त्यहाँको चाहिँ गाउँ पनि सफा छ, त्यहाँको चाहिँ बस्तीहरू पनि राम्रो छ, मान्छे पनि राम्रो छ भन्यो भने त अरू मान्छेहरू पनि घुम्न आउँछन् होइन, तपाईँहरूको गाउँ घुम्न आउँछ, प्रचार हुन्छ। संसारभरि नै ब्ल्याक भिलेज भनेर प्रसिद्ध थियो नि त पहिला त होइन। तपाईँहरूले अब यो भूकम्पपछि छाना फेर्नुभयो, फेर्नु पनि पर्यो होइन, फेर्नु पर्यो, पर्दाखेरि अब त्यो छाना कालो भएन, अब अहिले चाहिँ रङ्गीचङ्गी भयो हुनाले मान्छेले बिर्से। पहिला त संसारभरि नै कालो गाउँ भनेर ब्ल्याक भिलेज भनेर प्रसिद्ध थियो। हो, त्यसो राम्रो कुरा मात्रै हामीले प्रचार गर्नु पर्यो, गलत कुरालाई गर्नु भएन। डढेलोले वन कालो भयो, अब कालो वन भनेर मान्छेले अहिले भन्न थाल्यो भनेपछि त हाम्रो त बदनाम भइरहेछ। राम्रो कामको लागि भइरहेको छैन कि नराम्रो कामको लागि हामीलाई चिन्ने भयो भने राम्रो भएन यो त। त्यसो भए हुनाले हामी सबैजना मिलेर गर्नुपर्छ। तपाईँहरूलाई हामीले वनको रुख मात्रै रोपौँ भनेर भनिरहेको छैनौँ, यहाँ चौरी भेडा पनि चराउनु पर्ने भयो हुनाले घाँस पनि सँगसँगै रोप्ने छर्ने भनेर भनिरहेछौँ। अनि त्यसपछि गोडमेल गर्ने कुराहरू छँदैछ, चौरी याक महोत्सव गरेर पर्यटन भित्र्याउने कुरा छँदैछ होइन। यस्तो यस्तो कामहरू चाहिँ गरिरहेछौँ। तपाईँहरू सबैले हातेमालो गर्नुभयो भने मात्रै अनि यो काम सम्पन्न हुन सक्छ कि, यो जोगिन सक्छ कि। तर तपाईँहरूको साथ बिना त हामीले केही पनि गर्न सक्दैनौँ।
चौरी गोराहरू दादा त्यो गाउँको मान्छेहरू सबै यस्तो झगडा हुन्छ सर।
झगडा हुन्छ, हो, भएको छ त्यो।
उनीहरू त ए हामीले त बिरुवा खान्छ भन्छ है, ए बिरुवा खायो भनेर चाहिँ गोराहरूलाई कराउने, अनि गोराहरू चाहिँ बिरुवा त त्यतिकै आउँछ भनेर चाहिँ कराउन आउँछ। के गर्ने, हाम्रो त घोरै छैन, त्यतिकै गाउँलेको मान्छेलाई त गाउँले नै भन्छ।
त्यही भएर अब सबै मिलेर गर्न पर्यो कि। अरू केही छ थप्नु?
कानुनी कुरा केही भन्नुभएको थियो? कानुनी कुरा केही राख्नु भन्नुभएको थियो?
भने नि।
भन्नुभयो? त्यसो भए टुङ्गाउँ। सबैजना त बाहिर हुनुहुन्छ।
बाहिर हुनुहुन्छ।
ए मिस ए क्यामेरा मिलाउनु भन्नु खोजेको। ल, आजको कार्यक्रम चाहिँ यहीँ टुङ्गिएको छ। तपाईँलाई कार्यक्रममा सबैजनाले सहभागितापूर्ण आफ्नो कुराहरू राख्नुभयो, तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अहिले अन्त्यमा हामी अरू कुरा पनि गर्छौँ है, एकछिन चुप लाग्नुभयो भने हामी अन्त्यमा अरू कुराहरू पनि गर्छौँ। आज कार्यक्रममा सहभागी हुनुभएकोमा हाम्रो आमाछोदिम्बो गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ चण्डिका तामाङलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी डिभिजन वन अधिकृत हुनुहुन्छ शम्भु तामाङलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सम्पूर्ण तपाईँ उपस्थित यहाँ हाम्रो वन कार्यालयबाट आउनुभएको सम्पूर्ण टिम, सामुदायिक वन उपभोक्ता महासङ्घबाट आउनुभएको अध्यक्षज्यू लगायत सम्पूर्णलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता गीता न्यौपाने पनि बिदा हुन चाहन्छु। यो कार्यक्रम चाहिँ तपाईँले रेडियो लाङटाङ 90.3 मेगाहर्जमा भोलि बेलुका 8 बजेदेखि सुन्न सक्नुहुनेछ र रेडियो लाङटाङको युट्युब, टिकटक र फेसबुक तिनैबाट सुन्न सक्नुहुनेछ। यदि तपाईँहरूले फलो गर्नुभएको छैन भने फलो गरेर सुन्नुहोला। युट्युब सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। टिकटकमा पनि फलो गर्नुहोला, म फलो ब्याक पनि दिउँला। कार्यक्रमप्रति केही सल्लाह सुझाव र जिज्ञासा छन् भने हाम्रो त्यसमा पनि कमेन्ट गर्न सक्नुहुनेछ भने रेडियोमा फोन गरेर पनि रेकर्ड गराउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ 9851069072मा फोन गरेर रेकर्ड गराउनुहोला भन्दै बिदा भएँ। नमस्कार।